साथीहरू, मेरो उठेर भोक लागेर घरतिर लाग्यो। सुन्नु सुन्नु लाग्यो। सँगले देख्न सक्नुहुनेछ फोटो खिच्न। Welcome back to my new video साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो आजको नयाँ दिनको नयाँ भिडियोमा। अनि साथीहरू, मलाई हजुरहरूले चिनि नै सक्नुभयो होला, म चाहिँ हो समीक्षा नेम्बाङ राई। अनि साथीहरू, आज चाहिँ म नयाँ दिनसँगै भिडियो पनि नयाँ भिडियोको साथमा सुरुवात गरिरहेको छु। साथीहरू, कस्तो बोल्दा बोल्दा के मुखमा आउँछ आउँछ हौ साथीहरू, यस्तै हुन्छ कि यस्तरी हानिदिनु मन लाग्छ कि मलाई। अनि साथीहरू, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै छौँ साथीहरू। अनि साथीहरू, म आजको दिनमा के कसरी बिताउँछु हजुरहरूले म देखाउने नै छु साथीहरू। अनि त्यसपछि हेर्नु न साथीहरू, मैले चाहिँ मेरो टिकुली बिरालुलाई र उयो त छोरी यता हेर्नु, उसलाई चाहिँ यसरी बाँधेको छु कि उसले चाहिँ यहाँ हेर्नु न, यो बिरालुको निकालिदिएको निकालिदिएको गर्नु खोज्दैछ। हेर्नु न कति लामो लामो खुट्टा देखेको मेरो त। नगर न टिकुलीको, तिम्रो त छ त यहाँ, तिम्रै छ, तिम्रै छ त, ननिकाल न हौ। हेर्नु न साथीहरू, नगर न हौ, छुच्चा पो त आनन्दले छुचिरहेछ। यसले पनि लाओस् न, ज्ञानी सुबानी छ झन्। आमै माया गरे गरे मेरो छोरीले हाई गरिदिनु न, हाई गरिदिनु न। अब हेर्नु न साथीहरू, मेरो छोरी बुची भन्दै आउँदैछ पछाडि डाँडमा। अब म त सुत्छु। यहाँ आया भएको छ, आया भएको छ, आया भएको छ, म त सुत्छु अब। अनि साथीहरू हेर्नु त, मेरो बिरालो चाहिँ यसरी टिकुली टिकुली ऐ टिकुली सुतिरहेछ साथीहरू। अनि साथीहरू, अब आज चाहिँ मेरो दिनहरू कसरी बित्दैछ, आजको दिन कसरी जान्छ म हजुरहरूलाई देखाउँछु है। अनि साथीहरू होइन, हाम्रो गाउँमा चाहिँ साह्रै दुःखद खबर छ। अनि फेरि आजै शुभ कार्य पनि छ, आजै फेरि अशुभ कार्य पनि छ क्या साथीहरू, दुःखद खबर पनि छ। शुभ कार्य के छ भने नि साथीहरू, आज हाम्रो गाउँमा बिहे छ होइन। अनि फेरि हाम्रै गाउँबाट होइन, तल मङ्गलसिद्धीमा मान्छे खस्नु भएछ क्या, आन्टी, एकजना आन्टी खस्नु भएछ। त्यही गाह्रो छ साथीहरू आज त। अनि फेरि साथीहरू, आज फेरि आज के पनि छ भने ग्रहण पनि लाग्ने दिन छ आज। म त साथीहरू कसैको बिहे कसैको मरण, भाग्यमै भाग्य, भावीले नै त्यस्तो लेखिदिएको होला कि है। अनि हेर्नु त आजै साह्रै माया लाग्दो। र पनि है, अब खस्नुमा जे होस्, मान्छेको मरेर जाने एक दिन न एक दिन सबैजना त्यस्तै पर्छ साथीहरू। त्यही भएर पनि र पनि हार्दिक श्रद्धाञ्जली आन्टी। मैले चाहिँ हजुरहरूलाई देखेको पनि छुइनँ है, अनि चिनेको पनि छुइनँ, र पनि यसो भनिदिएको नि साथीहरू। सो साथीहरू, हामीहरू चाहिँ अनि अहिले कहाँ गइरहेका छौँ भने हामीहरू चाहिँ अहिले बिहे खानु जाँदैछौँ साथीहरू। स्याट्टसँगले देख्न सक्नुहुनेछ त्यो दोभानै साथीहरू। अझ उहाँ माथि मान्छे लगेको होइन पुर्नु। अनि साथीहरू, हामीहरू चाहिँ बिहे खान जाँदैछौँ उता पारिपट्टिको गाउँ। के कस्तो हुन्छ भिडियो हेर्दै गर्नु होला साथीहरू। अनि त्यसपछि हेर्नु न, घाम पनि पहेँलो भइसक्यो फेरि साथीहरू। आज हाम्रो नानी पनि जाँदैछ बिहे खानु। ऊ त कतिचोटि भइसक्यो यस्तो कार्जोमा हिँडेको त। हँ? छोरी, तिमी झेलै भइसक्यो होइन हिँडेको? अनि साथीहरू, हामी चाहिँ गइरहेको छौँ बिहे खानुको लागि। कस्तो सिरिरी हावा चलेको। अनि यता हेर्नु न, उसको कपाल हेर्नु न हावाले। ल त साथीहरू, भिडियो के कस्तो हुन्छ हेर्दै गर्नु होला। र साथीहरू, बुढालाई यता हेर्नु त, ओइ नानी बोक्नु।
तर्साइदिन्थ्यो नि म त।
ए, त उहाँ अङ्कलले मलाई तर्साउनु भयो नि हौ।
तपाईँ पनि हो? ल छिटो आउनु है। ल ल, सेलाइसक्यो होला, तताउने लाउँछ।
म त साथीहरू पछाडिबाट बाइक आएको रहेछ कि गोरु पो आएको जस्तो लाग्यो। कुन चाहिँ भैँसी के आयो भनेर जान्नु लाजै भयो। तपाईँले ऊ भन्नुभएर नि यो बुढाले निचोली। अनि साथीहरू सानो थिएन हो चिनकुद्दै। अनि हेर्नु न साथीहरू, यता चाहिँ बाँस पनि गोडेर कस्तो राम्रो बनाएको रहेछ। अनि साथीहरू म चाहिँ यता नआएको चाहिँ धेरै भएको थियो क्या। अस्ति त्यहाँदेखि एकजना यतै गाउँको नानीको बर्थडेमा आएको, त्यो पनि रातिखेरि साथीहरू। अनि त म त उतै छैन कि, आएकै छैन, कामै पर्दैन अनि आएकै छैन साथीहरू। हामी चाहिँ अब एकैचोटि सराट्टै सँगै होइन साथीहरू, त्यो दोकान घर पस्नुपर्ने हुन्छ। यसो कुसुली त लगेर जानु पर्ने छैन साथीहरू, कुसुली सुसुली बोकेर जानुपर्ने हुन्छ। अनि खोइ साथीहरू, आज त बिहेमा त डेक सेक पनि बजाएको छैन त। ल साथीहरू देख्न सक्नुहुनेछ। सो साथीहरू हामी चाहिँ दोकान घर पनि आइपुग्यौँ। यता चाहिँ दोकान पनि घर छ है, टक्कसँगले सक्नुहुनेछ। कुकुर चाहिँ आमामा कति धेरै हो हेर्नु साथीहरू, कुकुर है कुकुर। ऊ त्यहाँनिर रहेछ बेघर चाहिँ साथीहरू, ऊ त्यहाँ। ऊ त्यो गरेर साथीहरू बेघर यहाँबाट नजिकै त हो। अनि हामीहरू चाहिँ यहाँ बाजेकोमा दोकानमा छौँ, दोकानमा सामान किन्दैछौँ, देख्न सक्नुहुनेछ। यहाँ पनि दोकान छ नि त साथीहरू, अनि त्यही भएर देख्न सक्नुहुनेछ। हामीहरू चाहिँ यहाँ दोकानमा आएर सामान किन्दैछौँ साथीहरू। साथीहरू हामी घरि चाहिँ सामान किन्दैछौँ, छोरी पनि यहाँ बसिरहेको छ। सो साथीहरू अब हामी घरि चाहिँ लाग्यो है टक्कसँगले सुपारीको बेघरमा। यहाँ चाहिँ साह्रै राम्रो लाग्छ क्या, मै सुपारीको बोटै पर्छ नि त साथीहरू यो हिँड्ने बाटोमा। अस्ति ऊ त्यो तल्लो घरमा साथीहरू हामी बर्थडे खानु आएको, आज यता माथिल्लो घरमा। अनि साथीहरू हामी चाहिँ अब जाँदैछौँ आएर। यता पनि घर छ, त्यता पनि घर छ, घरै घर छ। आजको बिहे घरमै साथीहरू उहाँहरूको बिहे
जति छ त्यति
पछाडिबाट हेर्दा त तँ जस्तो देखिन्छ त, उपर त्यो कोटे सर्ट लाउँदा त।
को म त्यस्तै छु र।
पछाडिबाट हेर्दा झन्डै त्यस्तो देखिन्छ।
त्यस्तै त्यस्तै देखिन्छ।
ओइ ओइ, मेरो भ्लगमा आए भन्छ नि, मेरो भ्लगमा आए भन्छ नि।
मैले गोपालले भेटाएको यता लान्छु ल अलिकति।
आजको बेहुला र बेहुलीहरू चाहिँ देख्न सक्नुहुनेछ। बेहु यतापट्टि आउनुहोस् न,
को भित्र लगेर बसाएर खिच्न भन्नु।
यता उभिनुहोस् न दुईजना। उहाँ चाहिँ बेहुली हो साथीहरू, टक्कसँगले देख्न सक्नुहुनेछ। फोटो खिच्नको लागि रेडी हुनुहुन्छ। अनि आजको लेखान्तामा चाहिँ सुशान्त दाजु पनि हुनुहुँदो रहेछ। सो साथीहरू अब हामीहरू चाहिँ घरतिर लाग्यो टक्कसँगले बुढालाई छोरी बोकाएर। हेर्नु हेर्नुहोस् हेर्नु,
जाउँ ल।
ल ल जाउँ, ऊ त्यो अङ्कललाई बिदा माग्नु न, झोला बोक्ने अङ्कललाई। सो साथीहरू अब चाहिँ हामीहरू घरतिर लागेको, अब चाहिँ घर लाग्यो साथीहरू, बे घरबाट लाग्यो लाग्यो।
सँगले देख्नु सक्नुहुनेछ। हामीहरू चाहिँ घर लागेको साथीहरू, अब आइयो खाइयो अनि गइयो।
बाङ्गा
ए साथी, हामीले त बेहुला र बेहुलीलाई त शुभकामना पनि पो दिएनौँ त नि साथीहरू, हामीले त
कहाँ नि भाइहरूले शुभकामना दिएर हुन्छ।
शुभकामना पनि दिएन नि त हो। ल त्यो देख्न सक्नुहुनेछ साथीहरू, मेरो छोरी चाहिँ सुतिरहेछ। साथीहरू अहिले चाहिँ रात परिरहेछ कि, अनि मेरो बुढालाई चाहिँ यहाँ गरेर
देख न।
उठेर भोक लागेर साथीहरू, छोरीको सुतै बब्बाल। साथीहरू अब हामी भोलि भेट्छौँ, भोलि बिहान। सो साथीहरू, अनि म आज चाहिँ अर्को दिन भइसकेको छ। अनि होइन साथीहरू, हिजो हामी बिहे खानु गइयो अनि बिहेबाट आइयो, रमाइलो भयो साथीहरू। तर साथीहरू मैले त बिहेमा शुभकामनै दिनु बिर्सिगएछु। यदि भिडियो हुनुहुन्छ भने तपाईँहरूलाई नयाँ दम्पत्य जीवनको धेरै धेरै शुभकामना। सधैँ एक के भन्छ साथीहरू, एक अर्कामा साथ दिनुहोला है। अनि एक अर्काको साथ सपोर्ट सधैँ रहिरहोस्, माया यस्तै रहिरहोस् साथीहरू। अनि त्यसपछि चाहिँ त्यतिखेरै दिनुपर्ने क्या साथीहरू, मैले चाहिँ शुभकामना मैले चाहिँ दिइनँ क्या, लाज लाज कस्तो कस्तो लाग्यो नि, धेरै मान्छेहरू थियो त्यही भएर साथीहरू। अनि नयाँ जीवनको सुरुवात गर्नुहोला राम्रोसँगले। अनि जस्तो सुकै दुःख कष्ट अप्ठ्यारो परिस्थिति आइपरे पनि एकअर्काको साथ नछोड्नु होला है दाजु दिदीहरूलाई। अब धेरै त दिनु सक्दिनँ, त्यति नै हो मेरो आशीर्वाद। यदि भिडियो हेर्नुभयो भने दाजु दिदीहरू। अनि त्यही हो साथीहरू, बिहे खानु गइयो आइयो, रमाइलो भयो साथीहरू। अनि त्यसपछि अनि हेर्नु साथीहरू, हिजो चाहिँ हामी चाहिँ अलिक बेलुकी बेलुकी खेल्ने गएको, अनि त्यही भएर हो साथीहरू। अनि म चाहिँ अहिले यहाँ बारीमा आएको छु। के गर्न आएको छु भने धनियाँ ल्याउन आएको छु साथीहरू। यो धनियाँ चाहिँ अब म सब्जी बनाउनु पर्ने छ नि त, अनि त्यही भएर हो साथीहरू धनियाँ टिप्न आएको म चाहिँ। अब धनियाँ टिपेर गएर भात सब्जी बनाउनु पर्ने छ साथीहरू। अनि देख्न सक्नुहुनेछ आज चाहिँ मौसम यस्तो रहेको छ हो। हेर्नु न साथीहरू, हाम्रो आँप कति धेरै फुलेर आमामामामा। यसपालि आँप चाहिँ दह्रो फल्छ कि फल्दैन त्यो चाहिँ थाहा छैन कि साथीहरू, तर फुल्नु चाहिँ लास्टै फुलेको छ। अनि यता चाहिँ भकारीहरू फ्याक्ट्रीमा यहाँ भकारी दह्रो भइरहेछ साथीहरू, देख्न सक्नुहुनेछ। अब म चाहिँ यो साथीहरू साँच्चीकै यो के अरे आँपको फुलको बास्ना सुँघ्दा सुँघ्दा नाकै कस्तो भइसक्यो साथीहरू। अनि हेर्नु न, हाई गर्न, हाई गर्न, हाई हाई हाई। यो चाहिँ हाम्रो राँगाहरू साथीहरू, हेर्नु न, यिनीहरू यस्तो अल्छे तरिकाले सुतिरहेछ, यस्तो अल्छे तरिकाले सुतिरहेछ। हाई गर, यिनीहरूले हाई गर्नुभयो त किन यस्तो होइन साथीहरू। हजुर छोरीले चाहिँ मलाई मम्मी भन्दैछ। अनि साथीहरू अब म चाहिँ अब घरतिर लागेँ साथीहरू। हेर्नु न मेरो दाउराको हालत यस्तै यति छ दाउरा, लाजै मर्दो साथीहरू। अब साथीहरू म चाहिँ सब्जी भात बनाउनु पर्ने छ है साथीहरू, एकछिनमा भेटौँ ल। साथीहरू मेरो चाहिँ छोरी सुतिरहेछ। अनि त्यसपछि हेर्नु साथीहरू, हेर्नु न मैले लुगा सिलाएको कति ए यस्तोमा यहाँ अलिकति फाटेको थियो कि, अनि सिलाएको त साथीहरू यस्तो भइरहेछ। अनि साथीहरू हाम्रो घरमा फेरि भान्जा आएको छ, अस्तिको भान्जा। अनि साथीहरू अब मेरो लुगा देखेर नै त ल त साथीहरू, अब भिडियो खासै लामो भएन होला है, छोटो छोटै भयो होला साथीहरू। नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु अनि बेल आइकनलाई दबाउन नभुल्नु अनि कमेन्ट पनि गरिदिनु होला साथीहरू। हजुरहरूको साथ सपोर्ट माया दिइराख्नु भएको छ, खुसी लागिरहेको छ साथीहरू। ल त साथीहरू, अब आजलाई त्यति, बाई बाई।